भर्खरै चोट लागेको छ होइन, उहाँहरूले चाहिँ प्रहरीले धेरै ठुलो।
महिला प्रहरीले हाने भने हुन्थ्यो नि, जेन्ट्स प्रहरीले हान्नु भएको हो क्या मलाई।
आज बङ्गलादेश त्यत्तिकै बङ्गलादेश भएको होइन, युवा जागे आज बङ्गलादेशको सरकारलाई ढालेर शेख हसिनालाई इन्डियामा भाग्न बाध्य बनाउने युवा हुन्। युवालाई कम नसोच्नु होला। युवा जाग्यो भने नेपालको यो पुलिस प्रशासन, यो नेपालको आर्मीले पनि रोक्न सक्दैन।
राष्ट्रसेवक भएका प्रहरी दाजुभाइहरू कहिले पनि वर्दी फुकालेर विदेशीको सामुन्ने गुलामी गर्न नपरोस् भनेर हामीले आन्दोलन गरेका हौँ।
हो ठिक छ, सुन्नुहोस् न, मेरो यति प्रश्न, तपाईँ यो आन्दोलनमा यो सुन्नु न, तपाईँलाई प्रहरीले यो वस्त्रकै कारण त छोडेको हो नि,
उहाँहरूले नै हामी माथि हातपात गर्नुभयो होइन? हजुर होइन, यस्तो भयो, प्रहरीले चाहिँ ढुङ्गा हानियो पनि यसलाई छोप भन्नुभयो होइन, मैले ढुङ्गा हाने होइन।
होइन?
हेर्नुहोस्, हामी चाहिँ यसरी शान्तिपूर्ण आन्दोलन गरेको, त्यति बेला एकजनाले मेरो खिची पनि रहनु भएको थियो, मैले त्यहीमा भन्दै खिच्दा खिच्दै हामीले यसरी शान्तिपूर्ण आन्दोलन गर्दाखेरि यसरी दाइ प्रहरी दाजुभाइहरूले मलाई यसरी समाएर हाल्दै हुनुहुन्छ भनेपछि ए होइन होइन यसले ढुङ्गा हाने होइन भनेर एकजना सर आउनुभयो।
ढुङ्गा त यहाँ कसैले पनि हानेको छैन नि, भनेपछि आन्दोलनकारीले ढुङ्गा हाने।
ढुङ्गा तपाईँले देख्नु भएन दाइ, ढुङ्गा नै पहिला प्रहरी दाजुभाइहरूबाट हस्तक्षेप भयो, त्यसपछि अभियन्ताहरू रिसे हो बाँचिन्छ।
तपाईँको कुरा बाजियो सर, तपाईँले भन्दै हुनुहुन्छ ढुङ्गाले हान्ने म चाहिँ होइन, अरूले हाने भन्ने, ढुङ्गा प्रहार भएको हो
तपाईँको यस्तो अरू
मलाई थाहा छैन विषय। ढुङ्गा प्रहार भएको छैन।
यस्तो ढुङ्गा
हेर्नु यो चाहिँ तपाईँको प्रहरी, यसमा सुन्नुहोस्, मैले देखेको प्रहरी दाजुभाइको दोष।
उहाँले भन्दै हुनुहुन्छ नि त।
प्रहरी दाजुभाइहरूले हात हाल्ने नि मिल्दैन, वर्दीधारी हात आउनु भएको हुन्छ उहाँ, तर उहाँहरूले जुन किसिमले हामी युवाहरूलाई यसरी अपहेलित गरेर लाठीले हान्नुभयो, दाउराले हान्नुभयो, यो कदापि हामीलाई स्वीकार्य हुने छैन र यसको विरुद्धमा भोलिबाट एकदम घोर भर्त्सना गर्दै ठुलो आन्दोलनले विशाल रूप ल्याउनेछु भन्न चाहन्छु।
प्रहरीले पिटिरहेको थियो, पिटेको बेला तान्न जाँदाखेरि त्यो सोम शर्मा भाइलाई पिटिरहेको थियो सातजनाले, सातजना प्रहरीले पिटिरहनु भएको थियो। मैले म छुट्याउनु जाँदाखेरि मलाई हान्नुभयो उहाँले, म तान्न जाँदाखेरि। त्यो त भएन नि, सातजनाले एकजना पिट्न पाइन्छ? उसँग अस्त्र छैन नि त, सातजनाले पिट्ने हो। त्यो चाहिँ मेरो विवाद हो, के अरे विरोध हो के। सातजनाले होइन गल्ती गर्यो होला, ल आन्दोलनकारी भएर समात्यो, सातजनाले एकजनालाई पिट्न पाइँदैन नि त।
ल नमस्कार है, मलाई पनि यहाँ भर्खरै चोट लागेको छ होइन, उहाँहरूले चाहिँ प्रहरीले धेरै ठुलो दमन गरेको छ कि हामीमाथि होइन।
सातजनाले पिट्ने, छुट्याउनु जाँदाखेरि चाहिँ उनीहरूले पिट्ने हामीलाई। महिला प्रहरीले हाने भने हुन्थ्यो नि, जेन्ट्स प्रहरीले हान्नु भएको हो क्या मलाई। यस्तरी उल्टा हातले हान्नु भएको।
हामी आन्दोलनमा थियौँ,
तपाईँलाई चाहिँ के कारणले हान्नु?
मैले त्यो भाइलाई छुट्याउनु गएको थिएँ, सातजनाले पिटिरहेको थियो, कसैले देखिरहेको थिएन, घेरेर पिट्नु भएको थियो।
हामीले चाहिँ केही होइन, राज्यले गरेको जुन राज्यले 52 अर्ब रुपियाँ राज्यले चाहिँ व्यापारीहरूबाट लिनुपर्ने 52 अर्ब रुपियाँ चाहिँ हामीले त्यो बक्यौदा रकम चाहिँ विद्युत प्राधिकरणलाई दिनुपर्छ भन्दै
त्यो छुट्याउनु गएको मोर्ने भयो नि त भनेर छुट्याउनु गएको, छुट्याउँदा उहाँले मलाई पिट्नु भएको। त्यसरी पिट्न पाइन्छ त भन्नु न तपाईँले, सातजनाले पिट्न पाइन्छ एकजनालाई?
यो देशको मालिक
तपाईँ
गर्दा पुलिसले चाहिँ
हामी त
माइतीघर मण्डलामा
हामीमाथि
जनताहरू त मालिक
के को लागि आउनुभयो?
दमन गरेर यसरी हान्नुभयो कि लाठीले हान्नुभयो होइन।
हो नि त, तर प्रहरीले हामी जनताकै पैसा खाएर नेताको चाकरी गर्नुहुन्छ र हामीलाई दमन गर्नुहुन्छ।
मेरो यहाँ खुट्टो सुन्निएको छ होइन, अनि मेरो यहाँ हेर्नुहोस् आँखामा घाउ लागिरहेछ, अनि एकदमै गाह्रो परिस्थिति बनाएर कुटी कुटी हाम्रो साथीहरूलाई लगेर अहिले लिइसक्नु भएको छ, पुरै मुक्कै मुक्काले हान्नु भएको छ।
नेता पनि हाम्रो नोकर हो भन्ने हाम्रो चेतना कहिले पलाउँछ र कहिले हामी यो दासत्वबाट मुक्त हुन सक्छौँ भन्ने जस्तो लाग्छ। किनभने जबसम्म हामी नेपाली यो पार्टीको सिस्टमको दासत्वबाट जन्जिरले बाँधिन्छौँ तबसम्म हामी यसरी नै पिटिन्छौँ, यसरी नै मारिन्छौँ।
त्यो कतिको जायज हो, कानुनले हान्न भन्छ या भन्दैन होइन। हामी एउटा स्वतन्त्र रूपमा सडकमा आएर हाम्रा निष्पक्ष मागहरू मागिरहँदा राज्यमाथि यति राज्यले हामीमाथि यति ठुलो दमन गर्यो, प्रहरीले यति माथि हामी ज्यादती गर्यो।
हामीले राइट कुरा उठाउँदाखेरि भ्रष्टाचार नहोस्, देशमा सबैजनाले गरी खान पाओस् भन्दाखेरि, कसैले अरबौँको बिल तिरोस् भन्दाखेरि हामीले पिटाइ खानुपर्ने कारण के छ?
हामीले त केवल 22 अर्ब बक्यौदा रकम राज्यलाई तिर्नुपर्ने, व्यापारीले तिर्नुपर्ने राज्यलाई रकम तिर भन्दै गर्दा उनीहरूले हामीमाथि यति ठुलो अपमान गर्नुभएको छ, यसरी लाठी प्रहार गर्नुभएको छ, बुट प्रहार गर्नुभएको छ, हामीलाई ज्यान लिने उद्देश्यले उनीहरूले हामीमाथि प्रहार गर्नुभएको छ।
यसमा दमन गर्नुपर्ने के कारण देखियो? बङ्गलादेशको विद्यार्थीहरूलाई सानो आन्दोलन उनीहरूले कोटा हटाऊ भन्दाखेरि दमन भएको थियो, त्यस्तै नै देखेँ मैले यो अहिलेको चाहिँ। म सर्वसाधारण नागरिकको हिसाबले हेर्दाखेरि एकजना मान्छेलाई सात सातजना प्रहरीले पिट्नु भयो जसरी, त्यसरी पिट्नु चाहिँ एकदम घोर निन्दनीय अपराध हो र उहाँहरू हाम्रो करले नै पालिदिनु भएको छ।
यो एकदमै दण्डनीय छ, यो एकदमै निन्दनीय छ, यो एकदमै अमानवीय छ। यहीका विरुद्धमा आम नेपाली जनताले अब बुझ्न आवश्यक छ। हेर्नुहोस्, यो राज्य सत्ताले हामीमाथि प्रहरी परिचालन गरेर हामीलाई सहज तरिकाले पनि नियन्त्रणमा लिन सकिन्थ्यो, तर सहज तरिकाले नियन्त्रणमा नलिएर बल बस्ती बल प्रयोग गरेर हामीलाई नियन्त्रणमा लिएको छ।
हामीले हाम्रो करको पैसा खाएर हामी उहाँहरूको मालिक हो। उहाँहरूले हाम्रो केही अपराध नहुँदाखेरि हामीलाई दमन गर्न मिल्दैन जस्तो लाग्छ र यो प्रहरीको कदमप्रति घोर निन्दा गर्छु म चाहिँ।
हाम्रो साथीमाथि मुक्का प्रहार भएको छ, हाम्रो साथीको टाउकोबाट रगत बगिसकिरहेको छ। मेरो यो खुट्टा सम्भवतः अहिले चेक गराउनुपर्छ, यो खुट्टा टेक्न भइरहेको छैन, यहाँ घामेर यो घाउ तपाईँ देख्न सक्नुहुन्छ। यस्तो परिस्थिति, यस्तो ज्यादती गर्दा पनि यो राज्यले के हेरेर बसेको छ? यो देशको गृहमन्त्रीलाई हामी भन्न चाहन्छौँ, तपाईँले प्रशासनलाई दिएको निर्देशन यही हो, कोही आन्दोलनकारी सडकमा अधिकारको लडाइँ माग्दै गर्दा राज्यलाई तिर्नुपर्ने व्यापारीले जुन 22 अर्ब रुपियाँ नतिर्यो, तिर्दैन, त्यो तिर भनेर हामी सडकमा आइरहँदा हामीमाथि लट्ठी प्रहार गर भनेर दिएको निर्देशन यही हो। रमेश लेखकज्यूलाई हामी भन्न चाहन्छौँ, तपाईँ गृहमन्त्री भइरहँदा तपाईँले दिएको निर्देशन यही हो। तपाईँको प्रहरीलाई, प्रहरी हाम्रो साथी भन्छन्, प्रहरीले हामीमाथि गरेको ज्यादती तपाईँकै मिडियाले, तपाईँकै क्यामेराले खिच्नुभएको छ, पछि तपाईँ हाल्नुहुन्छ। तर यो दण्डनी, यो अति हो, यो अतिवाद हो। अब जनताहरू सडकमा आउन आवश्यक छ। यदि जनता सडकमा आउन सकेन भने साँच्चीकै यो देश देश रहने छैन। यो देश भनेको सामन्तीहरूले, दलालहरूले, यो देशका तानाशाहीहरूले यो देश जसरी अहिले लुटिरहेका छन् त्यसरी नै यो देश लुट्नेछन्। अब साथीहरूले हामीले आह्वान गरेका छौँ, यो भनेको अति गरिसक्यो। अब साथीहरू सडकमा आउनुहोस्। आज बङ्गलादेश त्यत्तिकै बङ्गलादेश भएको होइन, युवा जागे आज बङ्गलादेशको सरकारलाई ढालेर शेख हसिनालाई इन्डियामा भाग्न बाध्य बनाउने युवा हुन्। युवालाई कम नसोच्नु होला। युवा जाग्यो भने नेपालको यो पुलिस प्रशासन, यो नेपालको आर्मीले पनि रोक्न सक्दैन। आज बङ्गलादेशमा, आज अफगानिस्तानमा रोक्न सकेको छैन।
तपाईँले पनि नेपाललाई बङ्गलादेश बनाउन खोज्नु भएको हो?
होइन, हामीले भनेका छौँ, यो देशका तानाशाहीहरूले, यो देशका बालुवाटार र सिंहदरबार बस्नेहरूले गरिब जनताका छोरालाई आज दैनिक रूपमा विदेशीले बाध्य बनायो। आज यहाँ सिटामोल पाइँदैन, एउटा जुम्ला उम्लाको मान्छे नुन नपाएर मरिरहेको यो परिस्थितिमा त्यो हुनुहुन्न। यो देशका 3 करोड जनताले समान अधिकार पाउनुपर्छ। यो देशका 3 करोड एउटा गरिब जनताले बिजुलीको कर नतिर्दा, 1000 रुपियाँ कर नतिर्दा लाइन काट्छ। एउटा यो देशका व्यापारीहरूले, यो देशका दलाल पार्टीका व्यापारीहरूले तपाईँको 22 अर्ब के अरे कर नतिर्दा पनि उनीहरूलाई छुट दिएका विरुद्धमा हामीले आन्दोलन गरेका हौँ। हाम्रो आन्दोलन कुनै व्यक्ति विशेष, कुनै पार्टी विशेष आन्दोलन होइन। हामीले आम जनताले पनि कि त त्यो 22 अर्ब तिराउनुपर्छ, यदि तिराउनु भएन भने जनताले पनि भोलिदेखि कर नतिर, विद्युतको रकम नतिर भनेर हामी आह्वान गर्न माइतीघरमा आइरहँदा माइतीघरमा पुलिस प्रशासनको ज्याजदी तपाईँहरूले देखिसक्नुभयो। मार्ने उद्देश्यले हामीमाथि एट्याक गर्यो, मार्ने उद्देश्यले बुटले हानेको छ, लट्ठीले हानेको छ, हातले हानेको छ, केले हान्न पाउँछ? हामीलाई संविधान थाहा छैन, कानुन हामीलाई थाहा छैन। हान्नुहोस्, हामी मर्न तयार हौँ। हेर्नुहोस्, अपमानको मृत्यु सहनुभन्दा, अपमानको मृत्यु सहनुभन्दा सम्मानको मृत्युलाई हामी स्वीकार्न तयार छौँ। हामी युवाहरू अपमानको मृत्यु हामी मरिरहेका छौँ हामी नेपालीहरू, तर सम्मानजनक यो राज्यले गोलीमा, छातीमा गोली ठोक्छ भने हामी सहन तयार छौँ। आउनुहोस्, हामी आम युवालाई पनि हामी आग्रह गर्न चाहन्छौँ। हाम्रा साथीहरूलाई अहिले भर्खरै गिरफ्तार गरिसकेका छ। हाम्रा साथीहरूलाई लखेटी लखेटी करिब 3-4 किलोमिटर पर गएर लखेटी लखेटी प्रहरीले दमन गरिरहेको छ। हामी त पुलिससँगको लडाइँ होइन, हामी प्रहरीसँगको लडाइँ होइन। हामीले त यो राज्यमा आज त्यो एक प्रहरी सिपाही दाईको पनि घरमा बिजुली नजल्दाखेरि के अरे बकैदार बिजुलीको बिल नतिर्दाखेरि बत्ती काटिन्छ, एउटा प्रहरी दाईको पनि काटिन्छ। त्यसका निमित्त यो देशका व्यापारीको काटिन्न, त्यो व्यापारीहरूको काटिनुपर्छ, त्यो व्यापारीको कि त विद्युत काटिनुपर्छ। होइन, 2000 तपाईँको 18 सालदेखि अहिलेसम्म यो देशका विद्युत बाल्ने व्यापारीहरूले बिल नतिर्दाखेरि, रकम नतिर्दाखेरि उनीहरूलाई यो राज्य सरकारले छुट दिन मिल्छ, यो राज्य सरकारले छुट दिन मिल्छ भनेर हामी सडकमा आइरहँदाखेरि यो प्रहरीको दमन हाम्रा लागि स्वीकार्य हुन्छ? यो स्वीकार्य हुन्न। तपाईँ पनि देशको चौथो अङ्ग पत्रकार साथीहरू, तपाईँ पनि लेख्नुहोस् तपाईँका मिडियामा, तपाईँ पनि बजाउनुहोस् तपाईँका मिडियाहरूबाट। यो ज्याजदी सहने योग्य छ? पुलिसले यो ज्याजदी गर्न मिल्छ? यो हाम्रा साथीहरू करिब करिब हाम्रा 10 जना साथीहरू अहिले गिरफ्तार भइसकेका
तपाईँका कतिजना साथीहरू गिरफ्तार पर्नुभएको?
एक दर्जन साथीहरू।
छन्, एक दर्जन करिब करिब साथीहरू गिरफ्तार हुनुभएको। अब हामी फेरि सुरु गर्नेछौँ।
प्रहरीले चाहिँ होइन यो गुन्डागर्दी शैलीमा चाहिँ जुन यो दमन गरेको छ हाम्रो शान्तिपूर्ण आन्दोलनमा, योभन्दा अगाडि केपी ओलीको नेतृत्वमा यो सरकार हुँदाखेरि चाहिँ यी प्रहरीहरू होइन कि यी गुन्डाहरूलाई चाहिँ भर्ती गरेको रहेछ। आज त्यो गुन्डाहरूले आफ्नो शैलीहरू चाहिँ यहाँनिर देखाएका छन् क्या। हाम्रो साथीहरू हामीले चाहिँ एउटा शान्तिपूर्ण आन्दोलन गर्दै गर्दाखेरि यसरी लखाटी लखाटी कुटी कुटी मुक्का हानी हानिकन लाठीचार्ज गरी गरिकन यसरी अभद्र व्यवहार देखाएर चाहिँ यो तरिकाले चाहिँ गिरफ्तार गर्नु गलत हो। यी प्रहरीहरूलाई कारबाही हुन्छ कि हुँदैन? यो प्रहरीहरूलाई पनि कारबाही हुनैपर्छ, किनभने जबसम्म हाम्रो साथीहरू बिना शर्त रिहाई हुँदैनन् तबसम्म हाम्रो यो आन्दोलन जारी रहन्छ। किनभने यो जुन नेपाल सरकारलाई चाहिँ तिर्नुपर्ने 22 अरब यो जुन बक्यौदा रकम जुन छ बिजुलीको, यो रकमहरू तिर्यो भने कमसेकम यो देशको आर्थिक सङ्कट, आर्थिक भार त कम हुन्छ। तर यो सरकारले के भन्छ ती व्यापारीहरूलाई जसले तिर्न बाँकी छन्, 58वटा ठुल्ठुला उद्योगहरू छन्, तिमीहरू अहिले नतिर, तिमीहरूको लागि म छुट्टै कानुन बनाउँछु। अनि कानुन कस्तो बन्छ? आफूले कमिसन खाने अनि आधीभन्दा नि कम रकम तिर्नलाई चाहिँ लगाउने गर्दाखेरि बिचबिचमा चाहिँ बिचौलियाहरू राखेर यो सरकार नै बिचौलिया छ। यो बिचौलिया सरकार कहिलेसम्म टिक्छ मलाई थाहा छैन, तर यस्ता बिचौलिया सरकारहरूलाई हामी ढालेरै छोड्छौँ। हस्, धन्यवाद।